हामीले आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ यो चाहिँ हामीले चाहिँ यो अन्डामा चाहिँ पेन्टिङ
गोल आकृतिमा कोरिएको यो हिमाल अनि मानिसको चित्रले कसको ध्यान आकृष्ट नगर्ला? अस्ट्रिचको अन्डामा उतारिएको यो चित्रकलाले चित्रकारका लागि कागज वा क्यानभास भन्दा पनि भावना चाहिन्छ भन्ने पुष्टि गरेको छ। अस्ट्रिचको अन्डामा कोरिएको चित्र मात्र होइन, देवी कुमारीको संगीत साधनाले समेत यस पटकको स्पेक्ट्रमको प्रदर्शनीमा थुप्रैको ध्यान आकृष्ट गर्यो। राजधानीमा हालै सम्पन्न चित्रकला प्रदर्शनीमा रियलिस्टिक, मोडर्न, डिजिटल एब्स्ट्र्याक्ट तथा सेमी एब्स्ट्र्याक्ट कलाको विविध विधामा काम गर्दै आएको स्पेक्ट्रम नामक संस्थाले 14 जना कलाकारको झण्डै 100 थान चित्रकला प्रदर्शनी गरेको थियो।
अनि कपाल सिरिजमा चाहिँ मैले काइँयोलाई चाहिँ मेन थिमको रूपमा राखेर युज गरेको छु। यसमा चाहिँ हामी काइँयोलाई चाहिँ मैले सिम्बल अफ सोल्युसनको रूपमा युज गरेको छु। कसरी भन्दाखेरि अब जसरी हामीले कपालमा लट्टा पर्दाखेरि काइँयो कोरेर अनि राम्रो देखिन्छ, त्यस्तै गरेर लाइफमा पनि कति प्रब्लमहरू हुन्छ, त्यो प्रब्लमहरूलाई चाहिँ हामीले पोजिटिभ थिङ्किङ लिएर सोच्दै गयो भने त्यहाँ कहीँ न कहीँ रूपमा सोल्युसनहरू हुन्छ भन्ने सेन्स हुन्छ।
प्रदर्शनीमा राखिएको नेपाली लोक संस्कृति झल्कने बाजा, सामाजिक तथा प्राकृतिक सौन्दर्य, रूपान्तरण र काइँयो जस्ता विषयमा कोरिएको यी चित्रहरूले सहयोग पुगेको उपस्थित अवलोकनकर्ताले बताए। तर ओडेसी अफ आर्ट शीर्षकमा आयोजना गरेको उक्त प्रदर्शनीमा अपेक्षा गरिएको संख्यामा अवलोकनकर्ता भने नआएको आयोजकको भनाइ छ।
थोर बहुत भएको छ। अब यो पेन्टिङ हाम्रो वार्षिक एक्जिबिसन भएको हुनाले हामीले के काम गरिरहेका छौँ, कुन धारमा काम गरिरहेका छौँ भन्ने कुरा नै देखाउनु प्रमुख कुरा हो। अब बिक्री सामान्य हुन्छ नै, थोरै बहुत भएको छ, तर अपेक्षा गरे अनुसार चाहिँ अब त्यस्तै हो। नेपालको अब परिस्थिति अनुसार अब कलाकार पनि धेरै, अब धेरै एक्टिभिटीहरू भइरहेको हुन्छ। अब ठिकै छ, सन्तोषजनक नै छ हजुर।
पछिल्लो समय कलाकार र कला पारखी बढेसँगै यस्ता प्रदर्शनी पनि बढेका छन्। तर अझै पनि कलालाई व्यावसायीकरण गर्न नसकिएको कलाकारहरूको गुनासो छ।
विश्वमा कम्पिटिसन गर्ने खालका कलाकार हामीसँग छ। अब त्यसको लागि हामीले चाँजो पाँजो व्यवस्था के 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 राज्यले नमिलेको, हामीले समाजले नमिलेको ती कुराहरूले गर्दाखेरि हामी ओझेलमा परेको हो। अब यसलाई चाहिँ प्रमोसनै गर्ने, यसलाई विकास गरौँ, उन्नत गरौँ भन्ने एउटा भावना आयो भने यो तपाईँको कुनै पनि विश्वभन्दा कम छैन। इतिहास पनि हाम्रो त्यस्तै छ, वर्तमान पनि हाम्रो त्यस्तै छ, नभएको होइन। तर के भने अब कसैले केही गर्यो, त्यो गरेको कुनै अर्थै रहँदैन। त्यसो भएपछि भोलि त उसले गर्न छोड्छ नि।
यो जति पनि हाम्रो कलाकृतिहरू चाहिँ बिक्री भइहाल्दैन। त्यो बिक्री नहुनुको पछाडि पनि आर्ट सम्बन्धी एवेरनेस ज्ञान नभएर हो, जसले चाहिँ एउटा कला र पोस्टरलाई, जुन फोटो खिचेको पोस्टरलाई एउटै रूपमा दाम्ने गर्दछ र पोस्टर अभियसली सस्तो हुन्छ, त्यो किनेर राख्ने गर्दछ। यसको मतलब के हो भने कलाको महत्त्व नबुझेको र कलाको महत्त्व भन्दा पनि यसको चाहिँ ज्ञान नभएर भन्न चाहन्छु म।
चित्रकला सौन्दर्य र चेतना सम्प्रेषणको माध्यम मात्र नभएर सिंगो समाजको ऐना हो। कतिपय अवस्थामा यसले इतिहासलाई समेत आफूमा समेटेर राखेको हुन्छ। मौलिक कलाको संरक्षण र सम्वर्धनका लागि सरकारले गम्भीरता देखाउनु पर्ने हो। तर अस्थिरताले गाजिएको नेपाली समाजमा कला र कलाकारले अझै पनि सम्मान भने पाउन सकेका छैनन्।